दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रमसम्म 2079 साल जेठ 31 गते मंगलबार, इस्वीसम्म 2022 जुन 14 तारिक। आजका मुख्य मुख्य समाचारहरू बारेमा जानकारी। आज कहाँ कहाँ के के हुँदैछ, र्यापर जीवको विवाद के के भयो र देशभर कहाँ कहाँ के के भइरहेको छ र साथमा काठमाडौँका मेयर बालेन शाहले गरेको ठूलो काम बारेमा सम्पूर्ण जानकारीसँगै केही राजनीतिज्ञ खबर, शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी महत्त्वपूर्ण जानकारीसँगै केही विवादित विषय पनि रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मनोज पाण्डेलाई 14 वर्ष जेल सजाय गर्न प्रहरीको माग दाबी। एमालेको चुनावी समीक्षा, देशको प्रमुख शक्तिका रूपमा स्थापित भयौं। बेलायतमा मासिक 4 लाख तलब पाउने गरी 10,000 नर्स पठाइने। सांसदहरूलाई श्रम मन्त्रीको जवाब, केही वर्ष श्रमिक विदेश पठाउने बाध्यता छ। 44,075 करोड भारतीय रुपियाँमा बिक्यो आइपिएलको प्रसारण अधिकार। एक वर्षमा 5 लाख परिवारलाई लालपूर्जा वितरण गर्ने सरकारको तयारी। कबड्डी चारले बौद्ध धर्मको मानवर्धन गरेको भन्दै काठमाडौँ प्रशासनमा उजुरी। लिपुलेख नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको छ भन्दै श्रम मन्त्री श्रेष्ठको भनाई। विप्लवको पार्टीले घेर्यो एमसीसीको कार्यालय। एउटा पदमा उम्मेदवारी दिँदा महिला अनिवार्य गर्छौं भन्दै प्रमुख आयुक्त थपलियाले भने। सरकारलाई संसदको निर्देशन, किसानलाई मल दिन सम्भाव्य सबै उपाय लगाउँ। असारको अन्तिमसम्म मल आइपुग्ने सम्भावना छ भन्दै कृषि मन्त्री यादवले भने। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणमाथि संसदको प्रश्नै प्रश्न। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, 102 जना सक्रिय संक्रमित। सहर पसेको चितुवाको इटहरीमा सकुशल उद्धार। जीवव र परिवारबीच 3 बुँदे सहमति। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमाले सांसद बनियाको दावी। 96 किलो गाँजासहित मकवानपुरबाट 3 जना पक्राउ। अर्थमन्त्रीलाई फिर्ता बोलाउने बारेमा माओवादीमा छलफल। प्रदेश र प्रतिनिधि सभा चुनाव आगामी मङ्सिरमा हुन्छ भन्दै प्रचण्डले भने। प्रधानमन्त्रीको अमेरिका भ्रमण बारेमा जानकारी पाउनुपर्छ, असंलग्न परराष्ट्र नीतिमा ध्यान दिनुपर्छ भन्दै माधव कुमार नेपालको भनाई। बजेट पास हुने बित्तिकै नागरिकता विधेयक ल्याउँछौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। अर्थमन्त्रीमाथि मन्त्री झाँक्रीको आक्रोश, 550 योजना 50 लाखको बनाएर काम हुन्छ। 1.5 वर्षभित्र काठमाडौँ महानगरका विद्युतका तार भूमिगत हुन्छन् भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। योगेश भट्टराईले मागे संसदबाटै अर्थमन्त्रीको राजीनामा। एमाले सांसद राहुलको चेतावनी, लेटर प्याड च्यात्ने मन्त्रीको मुख च्यात्न नपरोस्। सैन्य सम्झौता गर्ने अमेरिकी प्रस्तावमा देउबा सकारात्मक। नेपाली सेना रिजर्भेसन मिल्यो जीव विवाद, पुनर्स्थापना केन्द्रमा बस्ने कार्यक्रममा जाँदा बुवा आमाको सहमति चाहिने। काठमाडौँमा कुद्न थाल्यो महानगरको पूर्वाधार एम्बुलेन्स, यसबारे पुरै जानकारी। अब सुन्नुहोस् पुरा समाचार। केही दिनयता विवादमा तानिएका चर्चित र्यापर सुदीप भण्डारी जीवव र परिवारबीच सहमति भएको छ। आफूलाई आमा बुवाबाट स्वतन्त्रता चाहिएको भन्दै जीवले पत्रकार सम्मेलन गरेको भोलिपल्ट परिवारसँग सहमति भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार जीवव र उनका बुवा राजकुमार भण्डारीबीच मंगलबार 3 बुँदे सहमति भएको हो। सहमतिको पहिलो बुँदामा जीवव उनकै इच्छा अनुसार कपनी स्थित समर्पण समाज नेपालको सुधार गृहमा अन्य व्यक्ति सरह बस्ने बताएका छन् र साथमा त्यसैगरी सहमतिको दोस्रो बुँदामा केही अवधिका लागि जीवले चाहेको समयमा आमा बुवालाई भेट्न पाउने व्यवस्था उनी बसेको समर्पण समाज नेपालले मिलाउने भएको छ। यो सहमति अनुसार जीवले अब कुनै पनि सार्वजनिक समारोह या कार्यक्रममा जानुपर्ने भएमा आमा बुवाको सहमति लिनुपर्ने भएको छ भने आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जीवले आमा बुवाले आफूलाई टर्चर दिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएको पनि बताएका थिए। मैले बुवा आमा विरुद्ध मुद्दा हालेको होइन, पत्रकारहरू पनि मुद्दा हाले भनेर लेखिदिन्छन्, उनले भनेका थिए। मैले निवेदन मात्रै दिएको हुँ, मैले कागजमा लेखेर निवेदन दिएको हुँ, मैले आमा बुवालाई मुद्दा हालेको होइन, मलाई बुवा आमाको टोकाइबाट स्वतन्त्रता चाहिएकाले मैले यस्तो गरेको हुँ भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, जीव विरुद्ध आमा बुवाले पनि उजुरी दिएका थिए, तर प्रशासनले महानगरीय प्रहरी परिसरलाई दुवै पक्षलाई झुकाएर छलफल गर्न निर्देशन समेत दिएको थियो। काठमाडौँ प्रहरीले दुवै पक्षलाई राखेर छलफल गर्दा सहमति हुन सकेको थिएन भने तर सोमबार दुई पक्ष सहमति भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद झपटबहादुर रावलले संसदभित्रै सरकारका मन्त्रीहरूको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिपक्षका सांसदहरूले आफ्नो लेटर प्याड लिएर गएको मागपत्र केही मन्त्रीहरूले विपक्षीको हो भनेर च्यातेको खबर आफूले पाएको उल्लेख गर्दै सांसद रावलले त्यस्ता मन्त्रीहरूको आफूले संसदमै भण्डाफोर गर्ने बताएका छन्। अराजक मन्त्रीहरूलाई यहीबाट जनताको तर्फबाट आफ्ना लेटर प्याड च्यात्ने मन्त्रीहरू जनताले तपाईँका हात तपाईँको मुख च्यात्न नपरोस् भन्दै चेतावनी दिएका छन्। उनले प्रतिपक्षी दल सांसदको लेटर प्याड नै च्यात्ने त्यस्ता मन्त्रीहरूको हातमुख च्यात्न नपरोस् भनी सचेत समेत गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अर्थमन्त्रीको राजीनामा माग गरेका हुन् भने उनले अर्थमन्त्री जनार्दन शर्माले आफ्नो अमुक प्रतिनिधिलाई जेठ 14 गते मध्यराति अर्थ मन्त्रालयमा खटाई विद्युतीय गाडीका कर, स्वास्थ्य बीमाको विषय, फलाम र फलामजन्य वस्तुहरूको कर, सेनिटरी प्याड कर लगायतको विषयमा करको दर हेरफेर गराएको सञ्चार माध्यममा समाचार आएको समेत उल्लेख गरेका छन्। नेपालको संसदीय इतिहासमा कोही पनि मन्त्रीमाथि प्रश्न उठेको भने राजीनामा दिने चलन छ, यसलाई ख्याल गरियोस् भन्दै उनको भनाइरहेको छ। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले 1.5 वर्षभित्र काठमाडौँ महानगर क्षेत्रमा विद्युतका तार अन्डरग्राउन्ड भइसक्ने आश्वासन दिएका छन्। बालेन शाहले भनेका छन्, सडक, विद्युत र खानेपानीका प्रमुखलाई राखेर आफूले बैठक आयोजना गरेको सो बैठकमा विद्युतीय प्राधिकरणका तर्फबाट यो प्रतिबद्धता जनाइएको जानकारी पनि गराउँदछु भन्दै उहाँले बताउनु भएको छ। उनले हरेक महिनाको पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका निकायका प्रमुखसँग बैठक आयोजना गर्ने र त्यसमा एक आपसमा सहकार्यको समीक्षा गरिने समेत उहाँले बताउनु भएको छ। यानि कि 1.5 वर्षभित्र काठमाडौँ महानगरका विद्युतका तार भूमिगत हुन्छन् भन्दै बालेन शाहले बताउनु भएको हो। रामबाबु गुरुङको निर्देशनमा बनेको नेपाली फिल्म कबड्डी 4 the final म्याचमाथि मुद्दा दायर भएको छ। फिल्ममा बौद्ध धर्म र भिक्षु लामाको गलत व्याख्या गरिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मुद्दा दायर भएको हो। सिन्धुपाल्चोक लिसङ्खापुर स्थान भई हाल काठमाडौँमै बस्दै आएका 39 वर्षीय रेबिन कुमार लामाले कबड्डी 4 माथि मुद्दा हालेका हुन् भने फिल्ममा बौद्ध धर्म, बौद्ध भिक्षु र सिद्धान्तमाथि नै आँच आउने गरी किसिमले कथा प्रस्तुत गरिएको आरोप समेत लामाले लगाएका छन्। लामा उर्गेलिङ गुम्बा सिन्धुपाल्चोकका अध्यक्ष हुन् भने लामो समयदेखि बौद्ध धर्म र धर्मावलम्बी र भिक्षुहरूको हकहितका लागि काम गर्दै आएको र धर्म संस्कृतिको संरक्षण तथा आगामी दिनमा यस्ता गल्ती नदोहोरिउन् भन्नका लागि मुद्दा हाल्नु परेको लामाले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई लेखेको निवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने बताएका छन्। सोमबार बिहान लोकतान्त्रिक समाजवादीका नेताहरूसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताउनु भएको हो भने जन्मसिद्ध नागरिकका छोराछोरीहरूलाई नागरिकता दिनुपर्ने लगायतका मागसहित यसअघि लोसपाका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म पनि नागरिकता विधेयक ल्याउने विषयमा कुनै पनि प्रगति नभएको भन्दै नेताहरू सोमबार बिहान फेरि प्रधानमन्त्रीलाई भेट्न गएका थिए। भेटमा आफूहरूले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने प्रावधान सहितको नागरिकता विधेयक कहिले आउँछ भनेर प्रधानमन्त्रीलाई सोधेको प्रश्न र प्रधानमन्त्रीले बजेट लगत्तै नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित गर्ने बताएको नेता राजेन्द्र महतोले जानकारी गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्तबारेमा पुनरावलोकन गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले सो धारणा राखेका हुन् भने वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्तबारेमा रिभ्यू गर्न पाए हुन्थ्यो, यसबारेमा हामीले क्लियर धारणा बनाउनु पर्ने हुन्छ भन्दै उहाँले बताउनु भएको छ। कुनै पनि विदेशको हस्तक्षेप स्वीकार्य नहुने भन्दै उनले नेपालको असंलग्न परराष्ट्र नीतिबारेमा ध्यान दिनुपर्ने पनि बताएका छन्। हामी असंलग्न परराष्ट्र नीतिमा आज पुग्ने ढङ्गले कतै काम त हुन पुगेन, त्यसबारेमा सजग र सतर्क हुन सक्यौँ कि सकेनौँ, यसको पनि हामीले समीक्षा गर्नुपर्ने आवश्यक छ भन्दै उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आगामी मङ्सिरमा नै हुने बताएका छन्। उनले चुनाव एकै चरणमा सम्पन्न गर्ने बारेमा पनि छलफल भइरहेको जानकारी दिएका छन् भने बर्दियाको बेलभारमा आज पत्रकारसँग कुरा गर्दै प्रचण्डले भनेका छन्, प्रतिपक्षको पनि मङ्सिरको पहिलो हप्ता वा कार्तिकको अन्तिममा नै निर्वाचन हुनुपर्छ अथवा गर्नुपर्छ भन्ने कुरा भएको छ। प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको पहिलो हप्तामा नै हुने बढी सम्भावना छ। त्यसै कारण हामी कोही पनि कन्फ्युजन हुन पर्दैन, चुनाव मङ्सिरमा हुन्छ भन्दै उहाँले बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारेमा छलफल भएको छ। पार्टीका शीर्ष नेताहरूका बीच अर्थमन्त्रीको काम कारबाहीको विषयलाई लिएर छलफल सुरु भएको शीर्ष नेताले बताएका छन् भने अर्थमन्त्रीको गतिविधिका कारण अब हामी धेरै नाङ्गिने ठाउँ छैन, एक नेताले भनेका छन्। उहाँलाई फिर्ता बोलाउनुपर्छ भनेर अध्यक्ष कमरेडसँग कुरा राखेका छौँ। अध्यक्षले पनि यसबारेमा सोध्छु भन्नुभएको छ। पार्टीभित्र अर्थमन्त्रीको विकल्प खोज्नुपर्ने कुरा उठे लगत्तै अध्यक्ष प्रचण्डले आइतबार नै शर्मालाई उनकै निवास खुमलटार बोलाएर छलफल गरेका थिए। उनीहरूबीच दिउँसो 4 बजेदेखि 5:30 बजेसम्म छलफल भएको थियो, तर छलफलमा के भयो भन्ने बारेमा चाहिँ खुलेको छैन। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले अर्थमन्त्री जनार्दन शर्माले आइतबार दिउँसो 4 बजे आएर करिब 2 घण्टा प्रचण्ड निवासमा बसेर गएको पुष्टि गरेका छन् र तर छलफल बारेमा भने आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको जिकिर गरेका छन्। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा बोल्दै सांसद बानियाले नेपालमा कति छन् अमेरिकी सेना थाहा छ, यहाँ 5000 अमेरिकी सेना गुप्त रूपमा बसेका छन्। त्यसैगरी एमसीसीको विरोध गर्दै उनले 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजेको पनि बताएका छन् र त्यसका लागि चलखेल भइरहेको उनको दावी रहेको छ। जमानादेखि हामी परराष्ट्र नीतिमा चुक्दै आएका छौँ। एमसीसी नेपालीहरूका लागि ठूलो घाँडो बन्दैछ। 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्दैछौँ भन्दै उनले भनेका छन्। इटहरी उपमहानगरपालिकाका बासिन्दाको घरमा पसेको चितुवाको सकुशल उद्धार गरिएको छ भने इटहरीकै जुट विकास टोल आसपासमा चितुवा देखिएको थियो। चितुवालाई सुरक्षाकर्मी तथा वन्यजन्तु सम्बन्धी प्राविधिकको सहयोगमा नियन्त्रणमा लिएको छ भने त्यसैगरी चितुवालाई हाललाई डिभिजन वन कार्यालय इनरुवा सुनसरीमा पठाइएको प्रहरीले जनाएको छ। चितुवा देखिएको क्षेत्रका बासिन्दा त्रसित थिए भने चितुवा नियन्त्रणमा नलिउन्जेलसम्म सर्वसाधारणहरूलाई घर बाहिर ननिस्किन आग्रह गरिएको थियो। तर चितुवालाई नियन्त्रणमा लिएपछि जनजीवन सामान्य बनेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको असारको अन्तिमसम्ममा आवश्यक मल नेपाल आइपुग्ने सम्भावना रहेको बताएका छन्। नेकपा एमाले सोमबार प्रतिनिधि सभामा प्रस्तुत गरेको मल अभाव सम्बन्धी प्रस्तावमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले असारको अन्तिमसम्म मल आउने सम्भावना रहेको बताएका हुन्। उनले मल ल्याउने ग्यारेन्टी गर्न नसकेको र सम्भावनाको कुरा मात्र रहेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। मन्त्री यादवले सरकारमा जे आए पनि नेपालमा लामो समयदेखि मल अभावको समस्या झेल्दै आइरहेको भन्दै वर्तमान सरकारले दीर्घकालीन समाधान गर्नेतर्फ ध्यान दिएको पनि बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी आर्थिक वर्षमा 5 लाख परिवारलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण गर्ने तयारी भएको जानकारी दिएका छन्। प्रतिनिधि सभामा मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले यस्तो जानकारी दिएकी हुन्। उनका अनुसार कुल करिब 14 लाख परिवार भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी रहेको सरकारी तथ्याङ्क रहेको छ भने त्यस अनुमध्ये सुकुम्बासी आयोग मार्फत आगामी वर्ष 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गाधनी पूर्जा वितरण गर्ने तयारी रहेको समेत बताएका छन्। आगामी 2 वर्षभित्र बाँकी सबैलाई समेट्ने लक्ष्य राखी काम अगाडि बढ्ने उहाँले बताउनु भएको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको टेलिभिजन र डिजिटल प्रसारण अधिकार 44,075 करोड भारतीय रुपैयाँमा बिक्री भएको छ। लिलाम बडाबडमा टेलिभिजन प्रसारण अधिकार 23,575 करोड भारतीय रुपैयाँमा बिक्री भएको हो भने डिजिटल प्रसारण अधिकार भने 20,500 करोड भारतीय रुपैयाँमा बिक्री भएको छ। सन् 2023 देखि 2027 सम्मको आइपिएलका लागि गरिएको बोल कबलमा प्रसारण अधिकार पाउने कम्पनीको नाम औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। तर भारतीय सञ्चार माध्यमले भने टेलिभिजन प्रसारण अधिकार सेनीले किनेको दावी गरेका छन्। सरकारले बेलायतमा मासिक करिब 4 लाख तलब प्राप्त हुने गरी रोजगारीका लागि नेपाली नागरिक पठाउने प्रक्रिया सुरु गरेको बताएको छ। बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा रहेका उठेका प्रश्नहरूको जवाब दिँदै सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले 10,000 जनशक्ति बेलायत पठाउने गरी सम्झौता गर्न लागेको जानकारी दिएका हुन्। उनका अनुसार बेलायतमा नर्सहरूलाई पठाउन लागेको छ भने मन्त्री श्रेष्ठले जापान, कोरिया, न्युजिल्यान्ड लगायतका देशमा श्रमिक पठाउनका लागि समेत पहल भइरहेको बताउनु भएको छ। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले केही वर्ष श्रमिक विदेश पठाउने नेपालका लागि बाध्यता रहेको समेत बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थायी तहको प्रमुख र उपप्रमुखमा अपेक्षित परिणाम नआए पनि पार्टी देशको प्रमुख शक्तिका रूपमा स्थापित भएको निष्कर्ष निकालेको छ। सोमबार बसेको पार्टी सचिवालय समितिको बैठकले कैयौँ ठाउँमा स्वस्थ, मर्यादित र स्वतन्त्र र निष्पक्ष रूपमा चुनाव हुन नसकेको निष्कर्ष निकालेको छ। सरकारले नै निर्वाचनको स्वच्छता, पवित्रतालाई दूषित बनाउने काम गरेको भन्दै एमाले उपमहासचिव प्रदीप गेवालीले भनेका छन्। प्रक्रियामा देखिएका विकृतिहरूप्रति गहिरो चिन्ता छ भन्दै बताएको छ। चुनावी परिणाम भने एमालेको दुई थरी विश्लेषण रहेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले 8 वर्ष अघि आयोजित एक सौन्दर्य प्रतियोगिताकी प्रतिस्पर्धीलाई शोषण गर्ने उद्देश्यले झुक्काएर जबरजस्ती करणी गरेको निष्कर्ष निकालेको छ। करकापमा पारेर नियन्त्रणमा लिएर जबरजस्ती करणी गरेको निष्कर्षसहित प्रहरीले सौन्दर्य प्रतियोगिताका सञ्चालक मनोज पाण्डे विरुद्ध अनुसन्धान सकिएको छ। जिल्ला प्रहरी कार्यालयको कार्यालय काठमाडौँका प्रमुख गङ्गा पौडेलले मानव बेचबिखन तथा ओसार पसार र बाल यौन दुर्व्यवहारको कसुरमा अनुसन्धान सकेर प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको हामीलाई बताएका छन्। उनले भनेका छन्, प्रतिवेदनमाथि अध्ययन गरिरहेका छौँ, भोलि वा पर्सि अदालतमा मुद्दा लैजान्छौँ भन्दै बताइएको छ। मानव बेचबिखनको ऐनको दफा 4 को उपदफा 2 को खमा शोषण गर्ने उद्देश्यले कुनै पनि प्रकारले ललाई फकाई प्रलोभनमा पारी झुक्काई जाल साँझ गरी जबरजस्ती गरी करकापमा पारी शरीर बन्धक राखी बेहोस पारी आफूसँग राखी नियन्त्रणमा लिनुलाई मानव बेचबिखन तथा ओसार पसार भनिएको छ भन्दै बताइएको छ। यानि कि मनोज पाण्डेलाई 14 वर्ष जेल सजाय गर्न प्रहरीको माग दाबी रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री शशि श्रेष्ठले कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको बताएकी छन्। मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री श्रेष्ठले यस्तो बताएकी हुन् भने यी भूमिहरू नेपालको हो भन्नेमा आशंका नगर्न सांसदहरूलाई मन्त्री श्रेष्ठले आग्रह गरेका छन्। यसै सम्मानित सदनबाट कालापानी लिपुलेक र लिम्पियाधुरा लगायतका भूभाग नेपालको सार्वभौम भूमि रहेको विषय एकमतले पारित भइसकेको ऐतिहासिक तथ्य हुँदाहुँदै पनि यस विषयमा थप शङ्का उपशङ्का गरिहाल्नु पर्ला र भन्दै प्रश्न पनि गरिएको छ। कतै हामी आफैमाथि अविश्वास त गरिरहेका छैनौँ? मन्त्री श्रेष्ठको सांसदहरूलाई उल्टै प्रश्न रहेको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध प्रदर्शन गरेको छ। नेपालले आइतबार एमसीसी कार्यान्वयन गर्न नेपालमा खोलिएको एमसीए नेपालको याक एन्ड यति होटल कार्यालय बाहिर प्रदर्शन गरेको हो। दर्शक महानुभावहरू, प्रदर्शनमा प्रदर्शनकारीले वैदेशिक हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए भने विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध यसअघिदेखि नै प्रदर्शन गर्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तह निर्वाचनमा एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेदवारी महिला हुनुपर्ने गरी कानुन बनाउने बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले आयोगले बनाएको नयाँ कानुनको मस्यौदा एक पदमा मात्र उम्मेदवारी दिए महिला नै हुनुपर्ने व्यवस्था राख्ने बताएका छन्। अहिले आयोगको तयारी के हो भने यदि कुनै पनि दलले एउटा मात्र पदमा उम्मेदवारी दिन्छ भने त्यो महिला नै हुनुपर्ने यो नीतिमा पनि लेखेको छ। अहिले हामीले ड्राफ्टमा पनि लेखेका छौँ, उनले भनेका छन्। त्यसकारण स्थानीय तहको मूलभूत रूपमा नेतृत्व तहमा कार्यकारिणी तहमा महिलाहरूको प्रतिशत बढाउने निम्ति यो पर्याप्त हुन्छ। आयोगले अब बनाउने कानुनमा यसलाई तद अनुसार अगाडि बढाउँछ भन्दै बताइएको छ। प्रतिनिधि सभाले किसानहरूलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार नेकपा एमालेका सांसद विशाल भट्टराईले पेश गरेको रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतिले पारित गर्दै प्रतिनिधि सभाले सरकारलाई यस्तो निर्देशन दिएको छ। कुल गृहस्थ उत्पादनमा 25% योगदान दिने कृषि क्षेत्रका समस्या समाधान गर्ने प्राथमिकता दिँदै कृषि उत्पादन गर्न आवश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। छलफलपछि प्रतिनिधि सभाले पारित गरेको प्रस्तावमा भनिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका विषयमा आशंका व्यक्त गर्दै सांसदहरूले जानकारीको माग राखेका छन्। हालै नेपाल भ्रमणमा आएका अमेरिकी सेनाका पेसिफिक कमान्डका वरिष्ठ जर्नेल चार्ल्स ए फ्लिनले स्वदेश फर्किसकेका छन् भने परराष्ट्र मन्त्रालयका अनुसार अबको केही दिनपछि इन्डो पेसिफिकका प्रमुख जोन लिनोले नेपाल भ्रमण गर्ने तयारी चलिरहेको छ। प्रधान सेनापति प्रभुराम शर्माले 13 देखि 17 असारसम्ममा अमेरिका भ्रमण गर्ने र त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा पनि जाने तयारी छ। तर यस विषयमा सांसदहरूलाई जानकारी गराएको नभए पनि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। यानि कि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणमाथि सांसदहरूले प्रश्नै प्रश्न उठाएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 2086 जनाको PCR परीक्षणमा 9 जना र 1125 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 13 जना निको भएका छन् भने हाल देशभर 102 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 102 जना होम आइसोलेसनमा रहेका छन्।
मकवानपुर प्रहरीले 96 किलो 840 ग्राम लागु औषधसहित गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 9 घोराङबाट त्रिभुवन राजपथको चुनिया बजारतर्फ आउँदै गरेको ना 2 ह 3536 नम्बरको अटो चेक जाँचका क्रममा 96 किलो 840 ग्राम गाँजासहित 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 30 वर्षीय अभिषेक लामा, अटोमा सवार कैलाश गाउँपालिका 9 घोराङमा बस्ने 30 वर्षीय ज्ञानबहादुर घोले र सोही ठाउँ बस्ने 49 वर्षीय चन्द्र लामा समेत रहेका छन्। उनीहरू 3 जना 96 किलो गाँजासहित मकवानपुरबाट पक्राउ परेका हुन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 आयोजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गरेकी छन्। उनले राजनीतिक गफ गर्नका लागि मात्र योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गरेकी छन् भने सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री झाँक्रीले देशको योजना व्यवस्थित नभएको, एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप लगाएकी छन्। उनले बजेटका कारण करिब एक हप्ताको समय आफै सामान्य रूपमा आउन नसकेको बताइन् र मन्त्री झाँक्रीले शर्त गरेपछि कार्यान्वयन गर्नुपर्ने तरिकाले अघि बढाउनु पर्ने धारणा समेत व्यक्त गरेकी छन्। करिब करिब 550 योजना 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के भन्दै उनले कडा प्रश्न समेत गरेकी छन्। एम्बुलेन्स भन्ने बित्तिकै हामी यस्तो सवारी बुझ्छौँ जसले आकस्मिक बिरामीलाई अस्पताल दौडाउँछ। अचेल अत्यावश्यक स्वास्थ्य सेवा र डाक्टर नर्स सहितका एम्बुलेन्स प्रचलनमा छन् भने दुर्घटनाका घाइतेहरूलाई अस्पताल पुग्न अघि आकस्मिक सेवा दिएर प्राण जोगाउन सकिने हुँदा यस्तो एम्बुलेन्स प्रयोगमा आएको हो। काठमाडौँ महानगरपालिकाले यही अवधारणा पूर्वाधार क्षेत्रमा अपनाएको छ भने पूर्वाधारमा केही यस्ता समस्या हुन्छन् जसले तुरन्तै हल गरियो भने ठुला रूप लिँदैन भने लामो समय यत्तिकै राख्दा कुनै पनि दिन यति ठुलो हुन्छ, त्यसलाई सुल्झाउन धेरै रकम खर्च नगरी धर पाइन्न। कम खर्चमा सजिलै मर्मत हुन सक्ने पूर्वाधारमा ठुलो बजेट खर्चने नौबत नआओस् भनेर काठमाडौँ महानगरपालिकाले सोमबारबाट पूर्वाधार एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याएको छ। संयुक्त राज्य अमेरिकाले नेपाली सेनासँग रणनीतिक सम्बन्ध विस्तार गर्ने एक समझदारी पत्रमा हस्ताक्षरका लागि पुनः ताकेता गरेको छ। युएस आर्मी पेसिफिकका कमान्डर जर्नेल चार्ल्स ए फ्लिनले नेपालमा भएका उच्चस्तरीय भेटवार्तामा अमेरिकी सेनाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपीमा नेपाली सेनाले हस्ताक्षर गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँग भएका भेटमा उनले एसपीपीलाई चाँडै टुङ्गाउन आग्रह समेत गरेका थिए। जानकार स्रोतका अनुसार रक्षामन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा आफू सकारात्मक रहेको बताउँदै त्यसलाई अघि बढाउन प्रमुख दलबीच राजनीतिक सहमति जुटाउन प्रयास गर्ने बताएका छन् र अमेरिकाले 2 महिना अघि स्टेट पार्टनरसिप कार्यक्रमलाई थप परिमार्जन गरेर नेपाल सरकार र सेनालाई नयाँ मस्यौदा समेत बुझाइसकेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।